सुदन गुरुङको कुरा सुन्नुहोस् त तपाईँहरू, अनि म भन्छु।
सुशीला कार्की नभए त को हुन्थ्यो त ल? Who is the option? Option को थियो त हामीसँग? मेयर साहबले फोन उठाउनु भएको थिएन, हर्क साम्पाङले फोन उठाउनु भएको थिएन, होइन?
मेयर साहब भनेको काठमाडौँका
काठमाडौँको मेयर साहबले, हजुर, काठमाडौँको मेयर साहब बालेनले फोन उठाउनु भएको थिएन। यतापट्टि हजुरको हर्क साम्पाङज्यू उहाँले पनि फोन उठाउनु भएको थिएन। अरूहरूलाई फोन गर्दा पनि उहाँहरूले पनि फोन उठाउनु हुँदैन। अब सबैजना डराइरहेछन्, होइन? त्यतिखेर अब सुशीला कार्की नभए त को हुन्थ्यो? 100% पुरानै दलको हुन्थ्यो।
हो, मान्न सकिन्छ कि बालन शाहले फोन उठाएन होला, तर हर्क साम्पाङजीले सधैँभरि भनेकै हो कि मलाई बनाइदिनु, मलाई बनाइदिनु प्रधानमन्त्री भनेर त्यहाँसम्म पुगेर पनि आएको हो। तर हर्क साम्पाङजीलाई च्यालेन्ज गर्ने यी सुदन गुरुङ नै हो कि आफ्नो मेयरको पद भएर आफ्नो एरियालाई सम्हाल्न सकिरहेको छैन र यो देश सम्हाल्न सक्छ भनेर म च्यालेन्ज गर्दैछु। त्यो भिडियो भेट्यो भने म तपाईँहरूलाई देखाइदिन्छु। म त के भन्छु कि हत्याराहरूलाई कारवाही नहुनुको मेन कारण, पीडितहरूलाई न्याय नमिल्नुको मेन कारण के रहेको छ, यो सुदन गुरुङ नै मेन हो। यसकै कारणले भेटेको छैन न्याय। हामीसँग अप्सन धेरै थियो यार, तर एक तरिकाले सुदन गुरुङले यो जेन्जीको आन्दोलनलाई हाइज्याक नै गरेको थियो। कसैलाई केही समझमा आएन र त्यसपछि यसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन ठानेको हो। पहिलेदेखि नै ठानेको थियो, तर कसैलाई केही थाहै थिएन। कतिजनालाई त थाहै थिएन कि सुशीला कार्की, who is the Sushila Karki, Sushila Karki को छिन् भनेर थाहै थिएन। र अप्सनको कुरा गर्दाखेरि हामीसँग अप्सन थियो, हर्क साम्पाङजी थियो, राजा थियो र ज्ञानेन्द्र शाही पनि थियो, त्यो राम्रो लिडरहरू पनि छन्। तर त्यति भएर पनि सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, त्यो पनि हाम्रो लागि खुसीको कुरो थियो। पहिलो प्रधानमन्त्री हुनुभयो, मेन पहिलो महिला प्रधानमन्त्री हुनुभयो। महिला भएर हाम्रो कुरा बुझ्नेछ राम्रोसँग। तर के